हेलो एभ्रिवान, साथीहरू, अहिले चाहिँ म किचनमा आइसकेको छु बेलुकीको खाना बनाउनको लागि। अनि आजको खानामा चाहिँ छ हाम्रो घरमा चाहिँ सुँगुरको आन्द्रा भुँडी भुटन बनाउँछु है त। आजको खानामा चाहिँ सुँगुरको आन्द्रा भुँडी अनि काक्राको अचार बनाउँछु। यही छ आजको खाना मेरो किचनमा चाहिँ। अनि कसरी बनाउँदैछु एकदम मिठो तरिकाले हेर्दै गर्नु होला भिडियोमा है। अनि साथीहरू, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला मेरो च्यानललाई है। त्यही भन्न चाहन्छु। अनि नयाँ आउने साथीहरूलाई च्यानलमा मेरो हुनुहुन्छ भने चाहिँ, हेर्दै हुनुहुन्छ भने हजुरहरूलाई पनि मेरो तर्फबाट एकदम रेबिकाको तर्फबाट एकदम धेरै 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 स्वागत छ है। भन्दै ढिलो नगरी भिडियोलाई स्टार्ट गरौँ है त। आन्द्रा भुँडी बोइल गरेर निस्किसकेको छ। आन्द्रा भुँडी बोइल गरेर निस्किसकेको छ साथीहरू, यस्तो छ। यहाँ बोइल गरियो। यो आन्द्रा चाहिँ कस्तो दामी छ है, यस्तो चाहिँ राम्रो हुन्छ क्या यो भुटन चाहिँ है, सुँगुरको भुटन। अब म मजाले मजेदार तरिकाले बनाउँछु है त। अब यसलाई म काट्न लागेको छु। अब यसलाई म पहिला काट्छु। गर्मी पनि ओभर भइरहेछ साथीहरू। अनि साथीहरू, यहाँ केटाकेटी उता गीत होमवर्क गरिसकेपछि गीत गाउँदै बसिरहेछ है, देख्न सक्नुभयो, सुन्नु सक्नुभयो हजुरहरूले। अनि यहाँ चाहिँ भोइस ओभर गर्नुपर्ने हुन्छ। अनि मैले चाहिँ यहाँ थपाथपी गर्मी यस्तो भएको छैन आज चाहिँ, फेरि यति गर्मी के, गर्मीमा चाहिँ फेरि हामीलाई भुटन खानु मन लाग्यो क्या। अनि एकदम मजाले काट्दैछु। आजको भुटन चाहिँ बबाल राम्रो खालको थियो होइन। अब हामी हुन्छ नि यता काठमाडौँतिर चाहिँ के हुन्छ भने त्यो भुटनलाई चाहिँ बोइल गरेर राख्दिनँ क्या। अनि अब बफको लिएको छ भने चाहिँ बोइल गरेको हुँदैन, नभए चाहिँ पोर्कहरू चाहिँ पुरै बोइल गरेर राखिदिने हुन्छ। तर त्यो एक ठाउँ जुन हामीले लिएको ठाउँमा चाहिँ आजको आजै हुन्छ क्या, नभए चाहिँ कालो कति दिनको फ्रिजमा राखेर त्यस्तो पनि खान्छ क्या यहाँ चाहिँ। अनि तर हामी चाहिँ त्यस्तो चाहिँ खाँदैनौँ, हामी पूर्वको मान्छे भएर हामी चाहिँ फ्रेस खान्थ्यौँ नि त पहिला, र त्यस्तो टेस्ट चाहिँ फ्रेस जस्तो लिएको जस्तो चाहिँ हुन्न है। अनि यसरी मैले चाहिँ बनाउँछु होइन, जे होस् राम्रै भुटन छ हामीले ल्याउने ठाउँबाट चाहिँ। अनि मैले यहाँ हजुरहरू पन्ती पनि टेकाइसकेको छु, तेल पनि लगाइदिइसकेको छु। अनि तेजपत्ता खुराउँदैछु यहाँनिर चाहिँ। अनि प्याज हालेर चाहिँ मजाले भुट्छु। अनि गर्मी पनि धेरै बढिरहेछ क्या आजको दिन चाहिँ। यो भिडियो चाहिँ 2-3 दिन अगाडिको हो, आज चाहिँ पोस्ट गर्दाखेरि चाहिँ 18 गते हुन्छ होइन, तर यो भिडियो चाहिँ 14 गते कि 15 गतेको थियो। मैले उयो गरेकै थिइनँ क्या, सुट गरेँ के भन्छ एडिट गरेकै थिइनँ। अनि यो 14 गतेको भिडियो हो। अनि त्यही भएको कारणले त्यतिखेर चाहिँ एकदम 14-15 गते चाहिँ एकदम गर्मी थियो क्या। अनि 16 गतेको बाढी आएको दिन हाम्रो घरमा चाहिँ यहाँ एकदम काठमाडौँमा एकदम धेरै बाढी पनि आएको थियो 16 गते चाहिँ, साउन 16 गते। यो चाहिँ साउन 14, 15, 16 गतेको भिडियो हुनसक्छ है। मैले एडिट चाहिँ आज गर्दैछु साथीहरू है। अनि यसरी मैले सबै प्याज धेरै लाएर खुराउँदैछु। अनि साथीहरू, मैले चाहिँ टमाटर लाएर पहिला अलिकति भुट्छु। टमाटर चाहिँ तेलमा त्योसँग छिटै लाउँछु क्या, अलिक रतक्क होस् भनेर। अनि त्यसपछि चाहिँ बेसार नुनहरू लाएर फेरि भुट्छु। अनि त्यसपछि चाहिँ पछि चाहिँ मरमसला हाल्छु, अदुवा लसुनको पेस्ट अनि मसला हालेर पकाउँछु है। यसरी पकाउँदा मिठो पनि हुन्छ। अनि अलिकति मलाई चाहिँ यो भुटनमा चाहिँ टेस्टी पाउडर क्या त, अजिनोमोटो अलिकति छ्यास्स लगाइदिने, एकदम बबाल टेस्ट हुन्छ है त। अनि साथीहरू, यो चाहिँ अहिले मसला लाएर चाहिँ मजाले यसरी पकाउँदैछु। मैले त्यो छोपी छोपी चलाउँदै सानो आगो बनाएर। अनि यो चाहिँ लगभग आधी पाकिसकेको छ, अझै यसलाई म 15-20 मिनट पकाउँछु। अनि यो चाहिँ रेडी हुन्छ। त भुटन पनि सानो आगो बनाएर राखिदिएको छु, पकाउँदैछु। अनि यहाँ चाहिँ अब यसलाई छोप लाग्दैछु काँक्राको अचार, टक्क अमिलो पिरो चट्ट परेको बनाउनै पर्यो गर्मी महिनामा। अनि यहाँ चाहिँ मैले मेथी अनि तोरीको तेलले यसरी झानिदिन्छु है साथीहरू। अनि झैँ यहाँ झानेपछि त्यसको स्मोकी फ्लेभर आउनुको लागि चाहिँ त्यो धुवा नजाओस् भनेर चाहिँ मेरो सासूले सिकाउनु भएको थियो। अनि त्यसलाई छोपिदिने एकछिन 1 मिनट जति, अनि त्यसपछि निकालेर फेरि चलाउने। अनि यो चाहिँ यस्तो हुन्छ है, साह्रै मिठो टेस्टी काँक्राको अचार।
तर काँक्रा चाहिँ आज अलिकति म गएको थिइनँ बजार, छोराले लिएर आइज जा भनेर पठाएको, अलिकति फ्रेस लिएर आएको रहेन रहेछ, अलिकति फ्रेस रहेन रहेछ क्या। म चाहिँ गएँ भने चाहिँ बजारमा फ्रेस फ्रेस लिएर आउँछु नि त, सबै ताजाहरू। अब केटा मान्छे छोराहरूले त्यस्तै नै हो नि त होइन। अनि मलाई चाहिँ अलिकति रिस पनि उठिरहेको थियो, काँक्राको अचार त्यति मिठो हुँदैन, फ्रेस चाहिन्छ भनेर। अनि साथीहरू यहाँ चाहिँ सुँगुरको पोर्कको आन्द्रा भुँडी भुटन भित्र यसरी मैले बनाएँ मिठो प्रकारले है। यो चाहिँ ठुल्ठुलो पिस बनाएको छु, किनभने मलाई चाहिँ अलिक ठुल्ठुलो पिसै मनपर्छ नि त। अनि टक्क देखिने पनि, टक्क खाएको जस्तो लाग्ने पनि, स्वाद पनि आउने होइन। अलिक सानो सानो हुन्छ बजारमा होटलतिर दिँदाखेरि चाहिँ होइन, तर हामी चाहिँ ठुल्ठुलो मनपर्छ क्या। अनि यसरी पाएको यो चाहिँ रेडी भयो, यसलाई छोपिदिएर एकछिन बफाउ। अनि मैले साथीहरू बुढालाई भोक पनि लागिसकेको छ, अनि मैले चाहिँ मेरो श्रीमानलाई दिनको लागि यहाँनिर रेडी गरेँ। यो चाहिँ अस्ति बिङबिङ बियर भन्ने त्यो मार्केट खोलेको छ, त्यहाँदेखि लिएको प्लेट हो है, ठिक्कको सानो चिटिक्क परेको छ। अनि यसमै मैले सजाउने कोसिस गरेँ प्लेट आजको खाना चाहिँ है। यहाँ भुजा अलिकति राखिदिएको छु। अनि त्यसपछि चाहिँ भुटन यसरी बनाइसकेको छु, यो देख्न सक्नुहुन्छ है, कति डेलिसियस, कति सफ्ट नरम, क्रिस्पी क्रिस्पी तर सफ्ट टाइपको चाहिन्छ क्या मेरो बुढालाई चाहिँ। अनि यसरी बनाएर मैले आजको खाना मेरो फ्यामिलीहरूलाई खुवाएँ है, एकदम राम्रो मिठो भएको थियो है। अनि काँक्राको अचार पनि त्यसै मिठो भएको थियो, जे होस् फ्रेस नभए पनि काँक्रा मिठो बनाएको थिएँ मैले छोप हालेर। यो चाहिँ फिलिङ्गेको छोप, धरानबाट बहिनीले ल्याइदिएको फिलिङ्गेको छोप हो है। अनि त्यो लाएर मेथी झानेर बनाएँ। साथीहरू हात यस्तो पातला छ है होइन, म्यासेज आएर यस्तो गरम छ चेपमा होइन, एकदम पाकेसक्यो, खाना पनि दिइसकेँ मैले। अब चाहिँ म यहाँ ट्राई गर्छु। पसिना हेर्नु नि, पसिना काठमाडौँमा पनि यस्तो गरम क्या, यस्तो पिरो मिठो अमिलो पारेर चाहिँ काँक्राको अचार फिलिङ्गे लाएर साँधिदिएको थिएँ, बनाएको थिएँ छोप, एकदम मिठो भएछ। मलाई चाहिँ एकदम मनपर्छ। दामी। अब चाहिँ म मिठो भएछ खाना। यस्तै हो साथीहरू। भिडियोलाई हेरिसकेपछि लाइक कमेन्ट पनि गरिदिनु होला, अनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला भन्न चाहन्छु। रेबिकाको किचनलाई मैले चाहिँ, मेरो चाहिँ पहिला रेबिका फ्यामिली भ्लग थियो, अनि मैले चाहिँ अब किचनमै धेरै कामहरू गर्ने, यसमा चाहिँ अब खाना पकाएको भिडियोहरू मात्रै चल्ने भएको कारणले गर्दाखेरि चाहिँ मैले किचनको कामहरू मात्रै देखाउने छु है। अनि भ्लग चाहिँ अब बच्चाहरूको मिनी भ्लग बनाउनको लागि अर्को च्यानल खोल्न आँटेको छु, हेरौँ के कस्तो हुन्छ होइन यसबाट। अनि बिचमा चाहिँ मेरो पुरा डाउन भएको थियो भ्युज, किनभने मैले भिडियोहरूलाई प्रपरली बनाएको थिइनँ। अनि त्यस्तै कारण गर्दाखेरि हाम्रो जीवनमा चाहिँ बाबा बित्नुभयो, त्यसपछि यता घरमा दुःखको कुराहरू होइन, रोग बिमार दुःख कष्ट आइरहेको थियो सन्तानमा पनि, त्यही भएको कारणले गर्दाखेरि पाहुनापात अनि फेरि विदेश जाने बहिनी, त्यही क्रममा चाहिँ म बिजी भएको कारणले भिडियो बनाएको थिइनँ। अनि अहिले चाहिँ बनाएँ। मैले चाहिँ भिडियो बनाउँदाखेरि मान्छे बोलेको बोलेको गर्छ क्या, अब यसले यस्तो काम गरेछ अरे भन्दा छैन, मेरोमा चाहिँ मलाई सपोर्ट गर्ने मान्छे नभएको कारणले गर्दाखेरि घरिघरि चाहिँ रिस पनि उठेर आउँछ क्या, कति कस्तो एउटा कुरा के गर्नु लागेको छु, उनीहरू के भनिराखेको हुन्छ क्या। यस्तो आजको भिडियो चाहिँ यही नै। मैले अब खानपान बनाएर दिइसकेको छु उनीहरूलाई, अब छोराले खानु बाँकी छ। अनि छोरा भन्दा पनि मेरो बहिनीको छोरा खास गरी चाहिँ म छोरै भन्छु, मैले राखेको छु, मैले मेरो घरमा बस्छ, अनि त्यही भएर सानोदेखि अनि छोरै भन्छु। अनि त्यसपछि चाहिँ आजको भ्लग चाहिँ यति नै एन्डिङ गर्दै नेक्स्ट भ्लगमा अब अर्को नयाँ रेसिपी लिएर आउने छु, के पकाउँछु घरमा होइन, अब डेली नै पकाउने हो मासु मांस नै, अनि यही लिएर आउँछु मैले चाहिँ है। मैले चाहिँ कस्तो तरिकाले पकाउँछु भन्ने कुरा अनि देख्न सक्नुहुन्छ, यहाँनिर यस्तो पसिना लागिरहेको छ है भन्दै।